अबको समय हामी सुन्नेछौँ चर्चित वक्ता, कास्ट वाच नेटवर्कका संस्थापक अध्यक्ष डाक्टर मित्र परियारज्यूबाट। उहाँ पनि निकै लामो समयदेखि हरेक मानिसको मानवीय मूल्य मान्यताको पक्षमा आवाज उठाउँदै आउनुभएको छ, विभिन्न गाली ताली खानुभएको छ, एउटा आस्थाको भएर अर्को आस्थाको व्यक्ति भएको दलाल भएको उहाँले संज्ञान पाउनु भएको छ, तर लजाउनु भएको छैन। उहाँलाई स्वागत छ डाक्टर मित्र परियार।
सम्पूर्ण मेरो नमस्कार। सभापतिजी, उपस्थित महानुभावहरू, यो सानो तर महत्त्वपूर्ण ग्यादरिङ र मलाई लाग्छ if I am not wrong, दुईटा पार्टी एक भएपछिको पहिलो सार्वजनिक कार्यक्रम होला होइन? यो तपाईँहरूको लागि ऐतिहासिक पनि छ। फ्यान्टास्टिक, ग्रेट जब। यस्तो चाहिँ यहाँ हामीले राज्यलाई झकझक्याउनै पर्छ, धक्का दिनै पर्छ र विचार भनेको कुरा पहिला थोरै मान्छेबाट सुरु हुने हो, त्यसपछि त्यो फैलिँदै धेरैजनामा जान्छ। अब कुरा के छ भन्नु होला भने साथीहरू, अघि हाम्रो एकजना अध्यक्षले भरत गिरी सरले पनि भनिसक्नुभयो, म म्याग्दी पुगेर आएँ। म्याग्दीमा अन्य ठाउँमा हुने कास्ट भाइलेन्स जस्तै एउटा दमिनीलाई 19 वर्षकी मिना परियारलाई एउटा खत्री थरको केटोले होला उनीहरूको प्रेमै थियो होला, हुन त ऊ विवाहित थियो, प्रेम भयो, त्यसपछि बच्चा पनि भएको रहेछ, त्यसपछि के के भयो के के भयो, परिवारले स्वीकारेन होला, यो डिटेल मैले तपाईँहरूलाई बताउनै परेन। उनलाई चाहिँ मारेर जङ्गलमा फालेको रहेछ। छोरी हराई कता गई भन्दा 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 असारमा हलेरो भन्ने हुँदो रहेछ, त्यहाँ खेत रोपिसकेपछि एउटा छुट्टी जस्तो के मैजारो जस्तो, त्यो हलेरोमा चाहिँ बच्चाहरू गँगटा खोज्न त्यो जङ्गलमा गएछन्। त्यहाँ धेरै गँगटा पाइँदो रहेछ। खोज्दै जाँदा त मान्छेको अनुहार पो गल्दै सड्दै गएको अनुहार भेटियो। त्यसलाई उक्काएर हेर्दा भाग्यवश भनौँ, म भाग्यवादी त होइन, तर लक्किली त्यो बडी चाहिँ नि डिके भएको रहेछ। त्यसलाई निकालेर चिरेर हेर्दाखेरि कालो कपाल पनि पलाइसकेको बच्चा पनि कोखमा रहेछ। र त्यसपछि त्यहाँका दलितहरूले पनि जोडबल गरिसकेपछि त्यो नानीको बडीलाई ल्याइएको छ र आरोपी खत्रीलाई र उसको प्यारेन्ट्सहरूलाई पनि समाएर राखिएको छ। र मैले गएर त्यहाँको सिडिओलाई, त्यहाँको डिएसपीलाई राखेर मैले अनुरोध गरेँ, मैले चेतावनी दिएँ कि तपाईँहरूले यस्तो केसमा पनि पावर लगाएर ठुला दलहरूको शक्तिको दुरुपयोग गर्दै अपराधी छुटाउनु भयो भने हामी माइती घर मण्डला पताउनेछौँ भनेर हामीले त्यहाँ चाहिँ हाम्रो कास्ट वाच नेटवर्कको तर्फबाट चेतावनी दिएका थियौँ। मलाई खुसी लागेको छ कि तपाईँहरूको आजको विरोध सभाको एउटा मेन मुद्दा त्यो पनि हो। Thank you very much. यसरी नै हामीले मिलेर जानुपर्छ, सोलिडारिटी गर्दै जानुपर्छ। एक्लै एक्लैले केही गर्न सक्दैन साथीहरू। म एक्लैलाई गृहमन्त्री बनाइदियो भने पनि यो ब्राह्मणवादी सत्तामा, यो संरचनामा, यो धार्मिक संरचनामा मैले केही पनि गर्न सक्दिनँ। यो दबाब दिने भनेकै सडकबाट हो। हामीले यसरी नै विरोध सभाहरू गर्नुपर्छ। र अर्को कुरा रहेछ यहाँ, यो तराईका विभिन्न क्षेत्रमा आरएसएसको प्रभाव बढ्दै गएपछि र खास गरी केपी बाहरू जस्तो सत्तामा आइसकेपछि, केपी बाको फुल फर्म तपाईँलाई थाहा छ? केपी बा भनेको केपी बाहुनवादी हो, ब्राह्मणवादी। यस्ता ब्राह्मणवादीहरू जसको दिमाग महेन्द्रकालीन छ, तिनले मलाई, क्रिस्चियनलाई, शूद्रलाई मान्छे देख्दैन, कुकुरभन्दा तल्लो देख्छ। यस्ता बाहरू, बाहुनवादी बाहरूको सत्ता रहन्जेल हामीमाथि सधैँ रिस्क थ्रेट हुन्छ। हाम्रा मान्छेलाई बाइबल बोकेर हिँड्न पनि खतरा, प्रचार गर्न पनि खतरा, र चर्चमा एउटा चाहिँ नि सभा गरिराख्दाखेरि, सर्मन गरिराख्दाखेरि, प्रवचन गरिराख्दाखेरि, प्रभुमा भक्ति गरिराख्दाखेरि आएर एट्याक गर्ने सम्मको अपराध छ र त्यो अपराध पनि ढाकछोप हुन सक्छ। तपाईँहरूले यसरी नै खबरदारी गर्दै जानुहोस्, हामी पनि खबरदारी गर्दै जान्छौँ भन्ने अनुरोध गर्न चाहन्छु। र साथीहरू, तर अलिकति म लास्टमा तपाईँहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले सर्फेसमा, सतहमा मात्र हेरेर हुँदैन, अलि गहिराइमा जानुपर्छ। अलि गहिराइमा जाँदाखेरि यो हिन्दू राज्य हो, त्यो संविधानमा जे लेखिए तापनि हुन त धर्मनिरपेक्षताको अर्थ पनि अनर्थ बनाइएको छ। हिन्दू धर्मको संरक्षण नै धर्मनिरपेक्षता हो भनेर संसारमै नभएको डेफिनेसन त्यहाँ लगाइएको छ। तर पनि मूलतः यो देश के हो? धार्मिक राज्य हो। यो देश के हो? देवी देवताको डर देखाएर, पितृको पीर देखाएर, कुल कुलाइनको खतरा देखाएर तपाईँ हामीलाई क्रिस्चियनलाई पनि शूद्र हुँदा हुँदा काठमाडौँमा क्रिस्चियनलाई पनि डेरा नदिने भने जस्तो कुरो म सुन्न थालेको छु। किनभने तिनको कुल देवताले पिर्छ अरे, देवी देवताले रिसाएर चाहिँ अनिष्ट गर्छ अरे। तर त्यो सबै गलत हो भन्ने कुरा हामीले प्रमाणित गर्दै लानुपर्छ। र जस्तै पशुपतिमा हामीले भर्खरै जुन कोटीहोममा व्यासासनमा जहाँ चाहिँ नि तपाईँ हिन्दू होइन भने त त्यसको अर्थ रहँदैन, तर समग्र नेपाल हिन्दू हो। 90% भन्दा बढी दलित हिन्दू नै मानिएको छ। भलै मन्दिर बाहिरैबाट पूजा गर्नुपर्छ, देवी पूजा गर्छ, देवी थानमा पस्यो भने लात खान्छ, तैपनि म हिन्दू नै हो भन्छ। त्यतिसम्म अज्ञानी छौँ हामी। तैपनि के छ त भन्दाखेरि पशुपति कोटीहोममा जुन एउटा दमाईलाई उनीहरूको पवित्रतम स्थलमा पुजारीको स्थानमा महायज्ञको आयोजकको रूपमा जुन राखियो, त्यो आफैमा पनि ढाडमा टाउकामा टेकेर ढाडमा हान्ने परम्पराको सुरुवात थियो। यसमा तपाईँहरूले पनि साथ दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु र भन्न चाहन्छु लास्टमा कि यो हिन्दू सत्ता हो, बाहुनवादी सत्ता हो, यसका विरुद्ध सम्पूर्ण बाहुनवादी विरोधी शक्तिहरू एकजुट हुनैपर्छ। बाहुनवाद भनेको बाहुन भएर जन्मिँदैमा बाहुनवाद हुने होइन। तपाईँ कुन कुलमा, कुन परिवारमा, कुन घरमा, सरी मैले कुल भने म कुल विश्वास गर्दिनँ, कुन परिवारमा, कुन क्षेत्रमा, कसका घरमा तपाईँ जन्मिनुभयो त्यसमा तपाईँको कुनै कन्ट्रोल थिएन। तपाईँले कुनै भगवान्लाई, देवतालाई, ईश्वरलाई स्वर्गमा निवेदन हालेर निश्चित परिवारमा जन्मेको होइन। तर तपाईँले यो बाहुनवादी नीति तपाईँहरूकोमा पनि, चर्चभित्र पनि, क्रिस्चियन पादरीहरूमा पनि अलिअलि ढङढङ्गी त्यहाँ छ भने, हिङ नभए पनि हिङ बाँधेको टालोको गन्ध भने जस्तो छ भने त्यो पनि धुनुहोस्, पखाल्नुहोस्, घाममा सुकाउनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। Thank you so much.